ल पिच यहाँ छ, सकिसकेको छ अहिले। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु पुनः फेरि। यति बेला धुवाँ उडिराखेको छ। काम काम काम, हामी गन्तव्यमा पुग्न आँटेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। थाक्नुभयो। अघि टोली कहाँ जानुभएको थियो तपाईँहरू?
हामी खोला ढुङ्गा टिप्न छ, ढुङ्गा टिप्न तल।
ढुङ्गा टिप्न तल है? ओहो, अहिले चाहिँ फर्केर आउनुभयो फेरि यहाँ।
हो, अब ट्र्याक्टर यता बिजी भयो, के बसिराख्ने भनेर यतै, अब यतै काम पनि हुन्छ भनेर हामी 30-40 जना जति थियौँ।
तल कति समूहमा हुनुहुन्थ्यो सर? 30-40 जना हुनुहुन्थ्यो है? 11बाटै हुनुहुन्थ्यो होला सबैजना।
हामी विष्णु चोक प्लस पछि नगरकोटबाट नि आउनु भएको थियो।
हजुर
विष्णु चोकका थियौँ सुरुमा चाहिँ हामी सबैजना थियौँ, पछि नगरकोटको पनि आउनुभयो अनि मिस्यौँ।
हजुर। आज कामको प्रगति कस्तो छ?
प्रगति त यहाँ देखिरहनु भएको छ, सबैले देखिसक्यो हुनुहुन्छ। यो त प्रगति, धेरै प्रगति
आज अलिकति ज्यादा आएको हो कि काम भयो कि भन्ने खालको कुरा
अलि त्यस्तै जस्तो लाग्छ मलाई पनि,
है?
काम पनि भइरहेकै छ।
काम पनि भयो। अर्को शनिबार सक्ने भन्ने खालको कुरा मेयर साहबको लक्ष्य छ, के होला नि
अब यो आज यो मुनि सोलिङ गरेर सकिहालिन्छ ढलाइ गरेर। अब रह्यो पछि त्यो आरसिसी ढलाइ त रह्यो, त्यो त झन् एकैछिनमा सिद्धिन्छ।
है?
दुईवटा मेसिन आएपछि त गुटुङ टुङ एकैछिनमा के, अनि फेरि गुटुङ टुङ अनि छिटै सिद्धिन्छ होला शनिबार।
शनिबार दुईटा मेसिन गडङडङ, त्यो दिन त धेरै नै अब फुर्सद पनि हुन्छन् होइन?
फुर्सद धेरै हुन्छ।
आउनु पनि हुन्छ होला सायद श्रमदाताहरूमा है?
हजुर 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 हजुर, व्यापकै आउनुहुन्छ नि अब त। अब बुझिसक्नुभयो धरानका धेरै चाहिँ महानुभावहरूले बुझिसक्नु भएको छ कि अब चाहिँ वास्तविक चाहिँ के रहेछ भन्ने कुरा अब बुझिसक्नु भएको छ कि।
बुझिसक्नु सक्छ
अब हुनसक्छ कतिपयको चाहिँ अब आफ्नै समस्याहरू हुनसक्छ, घरेलु समस्या हुनसक्छ, कोही व्यापारी मान्छेहरू छ, कोही त्यो हुनसक्छ, तर मन नभएको चाहिँ होइन।
सक्छ। ओहो हो
सबैले कुरा गर्छ, एकदम सबैको मनमा छ, एकचोटि जाउँ भन्ने चाहिँ सबैको मनमा छ।
हजुर हजुर ओहो। पक्कै पनि अब यो बुझिसकेका छन् विकास कति हुन्छ होइन?
हजुर हजुर
अनि अरूले पनि दलले पनि बुझिसके होलान्,
हजुर, बुझिसक्यो, उहाँहरूले पनि बुझिसक्यो त।
बुझ्नुपर्छ।
म त दलको हिसाबमा त के भन्छु भने नि, अब तपाईँको स्वतन्त्र हर्क साम्पाङज्यू आउनुभन्दा अगाडि यहाँ पार्टीहरू त थिए नि होइन, अनि सबैजना हामी सबैजना एउटा एउटा पार्टीमा आस्थावान थियौँ, विश्वास राख्थ्यौँ नि, अझै पनि छ, धेरै छ।
थियो थियो छ छ छ
तर हामी चाहिँ अब के भन्दा जब मेरो हर्क साम्पाङज्यू 2079 सालदेखि नै हामी चाहिँ एकदम उहाँकै पछि लागेकै हो, प्रचार चुनाव प्रचार प्रसारको बेलादेखि नै हो हामी चाहिँ होइन।
ओ ओहो ओ
त्यसो भएको हुँदाखेरि चाहिँ अब म चाहिँ कतिपय के भन्छ राजनीतिक के अब पनि हुनुहुन्छ, आस्था पार्टीमा आस्था राख्ने उहाँहरूलाई के भन्छ, आफ्नो पार्टीप्रति आस्था राख्नुहोस् न, राख्नुहोस्, आफ्नो विचार आफ्नो आस्था विश्वास राख्न पाइन्छ।
ओहो
तर हामी जनतालाई चाहिएको भनेको विकास हो नि त, समृद्धि र विकास हो नि त होइन।
विकास विकास
यदि समृद्धि र विकास चाहिएको हो भने हामी आफै जुट्नुपर्छ भनेर स्वयं मेयर हर्क साम्पाङज्यू चाहिँ अहोरात्र चाहिँ यहाँ धुलो र मैलो बेलचारा गैँती झप्पल हानिरहनु भएको छ भने चाहिँ हामी चाहिँ के हेरेर बसिरहेको त नि फेरि, कुन चाहिँ विकासको आशा गरिरहेको त हामी, त्यो भन्ने कुरा हो नि त्यो होइन।
ओ हो। अहिले पछिल्लो समय अब मेयर साहबको अभियानमा हामी सबैजना छौँ होइन? विगतमा अलिकति गर्न सकेनन् कि नेतृत्वले भन्ने खालको कुरा पनि पछिल्लो समय उहाँ आइसकेपछि अनुभूत गर्न सक्छौँ होइन?
हो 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 हजुर
र अनि नेपाल अधिराज्य अलिक फरक अभियान चलाएर उहाँले विकास पनि गरिराख्नु भएको छ होइन?
हो हजुर
जे होस् हाम्रो नेतृत्व पङ्क्तिले विगतमा अहिले पनि काहीँ कतै होइन अलिकति जनतालाई गुमरामै राखेर चाहिँ
हजुर होइन, यो त लागेको देखियो त, हो देखियो त, मैले भने त अब आदरणीय मेयर हर्क साम्पाङज्यू आउनुभन्दा अगाडि त अब यो पार्टीकै भरोसा नेतालाई ज्यू ज्यू गर्नुपर्ने, विकासको लागि पनि हजुर भन्नुपर्ने विकल्पै थिएन त।
त्यस्तो लाग्दैन? अरू विकल्प थिएनन्, थिएन।
अब त्यो भएपछि उहाँहरूको अब एउटा बजेट पार्नु पर्यो, एउटा अथवा काहीँ चाहिँ एउटा विकासकै काम गर्नको निम्ति पनि 3 महिना 6 महिना योजना बनाउँदै अब त्यसपछि पनि छुटेको बजेट पनि होइन नेताको गोजीमा कति पर्सेन्ट, त्यसपछि त्यहाँ हुन्छ नि अब थर्ड पर्सेन्ट, अब कतिपय गुन्डाकोमा कतिपय ठेकेदार हुँदै अन्तिममा त काम त कस्तो हुन्थ्यो होला भन्ने कुरो हामीले देख्यौँ त।
ओहो
अहिले त राइट now एकदम डिसिजन, काम पनि त्यहीँ, सबैजना गुटुङटुङै। अनि यो सबभन्दा राम्रो चाहिँ बुझेका छौँ, सबै जनताले बुझिसकेको छ। अब धरानमा मात्रै होइन, धेरै ठाउँमा यस्तो कामको थालनी गरिसकेको छ क्या।
छन्।
अब नेपालमा मान्छेको दिमागमा हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ अब चाहिँ यो श्रमदान अनि यो एउटा जो अभियान छ उहाँको श्रमदानको अभियान, यो चाहिँ अन्तिम विकल्प हो भन्ने कुरा चाहिँ बुझिसक्नु भएको छ।
हजुर
यता यता ढुङ्गामा।
ल, अझै धेरै तल हामी आइसकेका छौँ। हाम्रो मेलो निकै अगाडि बढिसकेको छ। खुसिको खबर सुनाउने बेला निकै नजिक नजिक आइसकेको छ।
आजको दिनमा बिहानैदेखि आउनुभएका श्रमदाताहरूको मुहारमा उत्तिकै चमक मैले देखिरहेको छु। उहाँहरूले गरिराख्नु भएको श्रमदानको जुन चाहिँ गतिविधि छ उत्तिकै छ दर्शकवृन्द। र यसो हुँदाखेरि हामीलाई पक्कै पनि हामीले यति बेला अनुमान लाउन सक्छौँ कि अवश्य पनि हामीले हाम्रो गन्तव्यमा आज पुगी नै छाड्नेछौँ दर्शकवृन्द। ल, सोलिङ गरेर तल आइसक्नु भएको छ। दर्शक महानुभाव, यति बेला सोलिङ लगभग लगभग अब भने चाहिँ गन्तव्यमा सोलिङ गरेर पुग्न आँटेको छ। सोलिङको काम चाहिँ अब केही छिन पछाडि नै सकिँदैछ भने ढलाईको कार्य कति हुँदैछ भन्दाखेरि ल हेर्नुहोस् त, यहीँ आइपुगेको छ ढलाई पनि साथसाथै यहीँ आइसकेको छ। मलाई लाग्दैछ कि आज मेयर साहबले भन्दै हुनुहुन्थ्यो टर्च लाइट बालेर पनि हामीले यो ढलाई गरेर सक्नुपर्छ भनेर भनिराख्नु भएको थियो। मलाई लाग्दैछ आज लाइट बालिराख्नुपर्ने आवश्यकता देख्दिनँ म, किनभने समयमै छिटो सकिएला जस्तो देखिरहेको छु। किनभने मेयर साहब यहाँ नाच्दै नाच्दै यति बेला मसाला बोकिराख्नु भएको छ, डोजर अगाडि चलि नै रहेको छ। दाजु हेर्दा हेर्दै हेर्दा हेर्दै सके नै लागिसक्यो होइन त दाजु? तपाईँको घर अगाडि हेर्दा हेर्दै अघि यो सोलिङ कहाँ थियो? माथि थियो।
माथि त्यो अब गर्दै गर्छ
हजुर।
मान्छेले गर्ने, मान्छेले गरेपछि लागिसकेपछि भइहाल्छ नि।
यति बेला भन्दै गर्दा नि दाजु त विगतमा त भएको थिएन नि फेरि त्यो त,
अब हुँदैछ, भइसकिहाल्छ, अब दुई चार दिन भइसकिहाल्छ नि, गर्नु थालिसकेपछि।
मतलब विगतमा त हामीले देख्न पाएनौँ नि त, पायौँ त?
त्यो त हो, त्यो त हो।
पाएनौँ नि त। आज तपाईँहरूको जसरी यो घर अगाडि बनिराखेको छ, यो त पाँचै पैसा लगानी छैन होला होइन?
हजुर, छैन, अहिलेसम्म त छैन, कुरो भएको छैन।
हो क्या?
अब यदि उता के कसो भनिसकिएन,
त्यो त नगरले गर्ने हो भन्ने खालको बुझेको छु।
अहिलेसम्म चाहिँ कुराकानी केही भएको छैन।
अब त्यही हो, कुराकानी अहिलेसम्म भएको छैन होइन, तर पनि अब नगरले नै अहिलेसम्म त यो काम हुँदै गर्दा तिर्नु परेको छैन नि, छैन।
हजुर, त्यही हो, परेको छैन।
बाटोमा त छिटो बन्यो बन्यो होइन।
हजुर।
विभिन्न ठाउँबाट चाहिँ यति बेला यो ट्रेन निर्माण कार्यमा चाहिँ नि सहभागी हुनुभएको छ। एकछिन
ढुङ्गाको लाइनमा आइदिनु है, 5-10 जना आइदिनु यता।
ल जोस जाँगर ल सोलिङ सँगसँगै ढलाई पनि सँगसँगै आएको छ। डोजरले लगभग लगभग अन्तिम चरणमा यो जग खन्ने काम गरिराखेको छ। लगभग लगभग डोजरको पनि विश्राम गर्ने बेला अब आइसकेको छ। ल मेयर साहब पनि पक्कै पनि खुसी हुनुहुन्छ होला, किनभने काम बेलैमा सकिएला जस्तो छ।
कसले के भनेर
ल केही थोरै मात्रै छ दर्शक महानुभाव, यति बेला
उता त्यो के अरे घरमा बस्ने बहिनीहरू दिदी बहिनीहरू नआउने, कति बजी आउनु?
त्यो बेला कर्मा ल्याउने काम भइरहेको
सबै आउनु पऱ्यो नि। म त मेरो वाइफलाई त बोलाउनु पऱ्यो भन्दैछु बुद्धबाट, काम थोरै भएकोले। ल आउनु आउनु, तपाईँ छिटो उताबाट घुमेर आउनु।
बोलाउँदै हुनुहुन्छ उहाँका स्थानीय
दाजु तपाईँ पनि आउनु उताबाट घुमेर। ए हो, ए ल ल भयो भयो, नदेखाउनु घबराइछ। ल आराम गर्नु आराम गर्नु। ए अँ ल त्यो भान्जीले पनि इन्ट्रेस्ट हेरेर आइहाल भान्जी। अँ यस्तो मौका आउँदैन फेरि, कहाँ हो हुँदैछ होइन? हाम्रो उयोहरू पुग्छ नि, सिमेन्टहरू पुग्छ नि होइन? सिमेन्ट बालुवा सबै।
आज पनि लाइटै बाल्ने हो। अस्ति पनि भन्नुभएको थियो उहाँले लाइट बालेर जसरी। ओहो ल दर्शक महानुभाव, यति बेला श्रमदाताहरूको लाइन हामी देख्न सक्छौँ। निकै लामो छ लाइन, श्रमदाताको लाइन यहीँ आइसकेको छ। हाम्रो ढलाई पनि सोलिङ यहाँ आइपुगेको छ। सोलिङ यहाँ आइपुगेको छ भने यसरी ढुङ्गाहरू हाम्रो दत्त मामा जस्तै हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो मामा भन्छु म, किनभने हाम्रो अग्रज हुनुहुन्छ। ल पिच यहाँ छ, सकिसकेको छ। अहिले पाइपको लेभल हेरिराख्नु भएको छ। यति बेला यहाँनिर छ कलभर्ट चाहिँ, यो कलभर्टमा ठ्याक्कै डाइभर्ट गर्नको लागि चाहिँ नि यति बेला यो काम भइराखेको छ। दर्शक महानुभाव, यो टेक्नु भएन यो होइन, कलभर्ट चाहिँ यहाँनिर रहेको।
भयो भयो भयो, त्यत्तिकैमा राख्नु नि।
पाइप तति तन्किसक्यो।
पानी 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 छैन, पानी।
पानी यहाँ सकियो क्या? पानी सक्यो क्या?
पानी उँधो गइसक्यो नि कहाँ?
भयो कि
पानी भरौँ खाँदौँ त पेट्रोल त आजभोलि खाँद्न मिल्छ अरे त।
अहिले पानी लेभल हेर्ने कार्य भइराखेको छ दर्शकमा। सोलिङ यहाँ आइसकेको छ, सोलिङ साथसाथै यति बेला सोलिङ पनि यहीँ, ढलाई पनि यहाँ आइसकेको छ। ल ल माथिको फरमा यति बेला बाट यति बेला मसला ल्याउने काम भइराखेको छ। अब अन्तिममा यति बेला हामी छौँ।